बच्चाहरू, भाइ बहिनीहरू सबैजना खुसी हुनुहुन्छ? ला, कोही पनि छैन। ल ठिकै छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो दिनको लागि। अनि म तपाईँहरूको माझ एउटा खण्ड पढ्न चाहन्छु, तपाईँहरूले पनि आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ है त। भजन सङ्ग्रह 139, 139 को 13देखि 18सम्म है त। म यहाँ पढ्नेछु तपाईँहरूको निम्ति। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्गहरू बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएको थियो। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छन्। तिनलाई मैले गर्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। आमेन। अनि यहाँ वचनमा भने जस्तै आज हामी बिहान बिउझेर यहाँ मण्डलीमा आएका छौँ। अनि के तपाईँहरू परमेश्वरलाई भेट्न चाहनुहुन्छ? यहाँ चाहनुहुन्छ कि हुँदैन? किन भेट्न चाहनुहुन्छ? के कारण छ तपाईँहरूको? ल, परमेश्वरलाई धन्यवाद भएको छ है त। यहाँ वचनमा भने जस्तै म तपाईँको प्रशंसा गर्छु किनभने म भयानक र अद्भुत रीतिले बनाएको छु। हाम्रो सृष्टिकर्ता परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। आमेन। अनि त्यसैले आज हामी चाहिँ परमेश्वरलाई, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामी आज प्रशंसा धन्यवाद दिनेछौँ है त। सबैजना तयार हुनुहुन्छ? यो वचनमा म वचनबाट तपाईँहरूलाई केही भन्न चाहे। हामी ठुला बडाहरू अथवा सानो भाइ बहिनीहरू जो भए पनि हामी मानिसहरू चाहिँ कहिलेकाहीँ हरेस खान्छौँ जीवनमा है। त्यो हरेकले एक्सपिरियन्स गर्नुभएको छ होला, अनि हरेकले त्यो महसुस पनि गर्नुभयो होला आफ्नो जीवनमा। कहिलेकाहीँ म किन जन्मेँ होला, म यो परिवारमा किन जन्मेको होला, म यहाँ किन छु भनेर प्रश्न गर्नुहुन्छ अवश्य नै, जब जीवनमा अप्ठ्यारो परिस्थितिहरू आउँदछ। मैले पनि धेरैपल्ट सोचेको थिएँ। तर यहाँ यो वचनले भने जस्तै परमेश्वरले हामीलाई सृष्टि गर्नु हुँदाखेरि चाहिँ उहाँले सोच विचार गरेर हाम्रो शरीरमा हुनुपर्ने, हाम्रो जीवनमा हुनुपर्ने त्यो गुणहरू सोचेर, हाम्रो बनावटलाई सोचेर उहाँले त्यसलाई हाम्रो शरीरलाई, हाम्रो जीवनलाई नै पिक्चराइज गर्नुभएको, उहाँले त्यो इमेजिन गर्नुभयो होइन, हामी कस्तो हुनुपर्छ भनेर। अनि त्यति मात्रै नगरेर उहाँले चाहिँ आफ्नो कपीमा, आफ्नो नोटबुकमा, डायरीमा उहाँले हाम्रो बारेमा लेख्नुभएको छ। सो यसले के बुझाउँदछ भने हामी चाहिँ व्यर्थमा हामी जन्मेको होइन। हाम्रो आमा बुवाले चाहिँ हामीलाई व्यर्थमा अथवा उहाँहरूले चाहिँ हामीलाई यत्तिकै जन्माउनु भएको होइन। यो चाहिँ हाम्रो परमेश्वरको योजना हो। परमेश्वरले चाहिँ हामीलाई उहाँको त्यो ज्ञानले भर्नु भएर, उहाँको त्यो गुणहरूले होइन, उहाँले सोचेर चाहिँ हामीलाई एउटा सुन्दर सृष्टिमा परिणत गर्नुभएको छ। आमेन। त्यसैले हामी चाहिँ आज सुन्दर सृष्टिले सुन्दर आराधना परमेश्वरलाई दिनुपर्छ। आमेन। सो हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। यस समय हामी परमेश्वरलाई आदर दिँदै हामी परमेश्वरको आराधना गर्नेछौँ आज है त। हुन्छ, हामी सबैजना आफ्नो आँखाहरू चिम्लौँ यस समयमा अनि हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ता परमेश्वरको उपस्थितिलाई हामी यस समय महसुस गर्नेछौँ। हामी उहाँलाई धन्यवाद भन्नेछौँ हाम्रो शब्दहरूमा, हाम्रो भजनहरूमा।
हे परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछु आजको यो बिहानीको निम्ति।
परमेश्वर, म तपाईँको चरणमा आउँदछु।
तपाईँ परमेश्वर हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
तपाईँ मेरो महान सृष्टिकर्ता परमेश्वर, मलाई भयानक र अद्भुत रीतिले आफ्नो आमाको गर्भमा रच्नुहुने र आमाको गर्भमा रच्नु अगाडि नै मेरो विषयमा जान्नुहुने, मेरो विषयमा सोच्नुहुने, मेरो आकृति, मेरो बारेमा प्रभु मेरो भविष्य निर्धारण गर्नुहुने, ममा उद्देश्य राख्नुहुने परमेश्वर, म तपाईँको चरणमा आउँदछु।
तपाईँ हाम्रो सृष्टिकर्ता, हामी तपाईँको सृष्टि हौँ। तपाईँले हामीलाई आफ्नै स्वरूपमा सृजिनुभयो परमेश्वर, आफ्नै सन्तान बनाउनु भएको छ। हामी कुनै पनि भुल अथवा गल्ती होइनौँ, तर परमेश्वर तपाईँको योजना हो। हामी परमेश्वर
आज म यहाँ यतिकै छैन प्रभु, तपाईँको योजनामा म यहाँ खडा हुन सकेका छु परमेश्वर।
तपाईँको योजनामा नै हामी आज यहाँ छौँ।
म तपाईँलाई धन्यको भन्दछु तपाईँको यो महान योजनाको निम्ति, तपाईँले ममा राख्नुभएको यो असल उद्देश्यको निम्ति।
तपाईँको योजनामा नै यो जीवनको अस्तित्व छ परमेश्वर। र हामी यस समय तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको यो जीवन हामीलाई दिनुभएको निम्ति।
तपाईँको प्रशंसा गर्नु, तपाईँलाई महिमा दिनु, तपाईँ परमेश्वर हुनुहुन्छ भनी जान्नु, तपाईँको सत्यतालाई, तपाईँको धार्मिकतालाई, तपाईँको पवित्रतालाई र तपाईँको शक्तिलाई जान्नु मेरो निम्ति कति असल कुरा छ, मेरो निम्ति कति भलो कुरा छ।
हाम्रो जीवनको हरेक अवस्थामा तपाईँले हामीलाई बचाउनु भएको निम्ति, तपाईँले प्रेम गर्नुभएको निम्ति हे परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
आज तपाईँले मलाई त्यो योग्य बनाउनु भयो।
हामी तपाईँका सृष्टिहरू, तपाईँका सुन्दर सृष्टिहरू तपाईँलाई धन्यको भन्दछौँ हे परमेश्वर।
हे परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु। साँच्चै नै धेरैपल्ट तपाईँ परमेश्वरको विरुद्ध गएर आफ्नो समस्याहरूलाई, आफ्नो परिस्थितिहरूलाई ठुलो सम्झेर मलाई किन बनाउनु भयो भन्ने क्वेसनहरू गरेर प्रभु तपाईँलाई दुखी तुल्याएकोमा पनि म क्षमा चाहँदछु।
हालेलुया, हालेलुया।
हे परमेश्वर, तपाईँले जे बनाउनु भयो मलाई सुन्दर बनाउनु भएको छ, तपाईँलाई म धन्यवाद भन्दछु परमेश्वर।
धन्यवाद, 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 धन्यवाद। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु भयो, तपाईँले मलाई बनाउनु भयो। हालेलुया परमेश्वर। आफ्नै रगत बगाएर हामीलाई बचाउनु भयो, हामीलाई बचाउनु भयो। सबैले धन्यवाद भनौँ। धन्यवाद, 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 धन्यवाद। फेरि पनि धन्यवाद, धन्यवाद हाम्रो पितालाई, धन्यवाद सृष्टिकर्तालाई, हालेलुया, धन्यवाद, धन्यवाद हाम्रो राजालाई, धन्यवाद येशूलाई, धन्यवाद, धन्यवाद। प्रशंसा, प्रशंसा गरौँ येशूलाई, गरौँ येशूलाई। महिमा, महिमा, महिमा गरौँ, गरौँ हाम्रो येशूलाई, येशूलाई। फेरि पनि धन्यवाद, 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 धन्यवाद। हालेलुया।
तपाईँलाई हामी धन्यवाद भन्दछौँ,
Hallelujah. Thank you,
hallelujah.
तपाईँलाई हामी प्रशंसा
Jesus. तपाईँको
तपाईँलाई म धन्यवाद
भन्दछौँ।
प्रशंसा र महिमा र धन्यवाद
हालेलुया परमेश्वर,
कारण तपाईँले हामीलाई
गर्नभन्दा अरू
महिमा आदर भक्ति सबै
धुलो पनि
उत्तम कुरा के छ र यो
तपाईँकै हो
सृष्टिमा
संसारमा?
परमेश्वर।
आफ्नै
हाम्रो
हामी तपाईँलाई नै सधैँ
स्वरूप र आफ्नै प्रतिरूपमा
परमेश्वर महान परमेश्वर,
धन्यवाद
हामी मानव जातिलाई
मुक्तिदाता परमेश्वर,
प्रशंसा हामी तपाईँलाई चढाउँदछौँ।
बनाउनु भयो, ताकि हामी तपाईँलाई जान्न सकौँ,
तपाईँ योग्यको परमेश्वर,
तपाईँ
तपाईँलाई सुन्न
महिमा
हाम्रो
सकौँ, तपाईँलाई देख्न
पाउनलाई योग्य,
धन्यवाद, महिमा, प्रशंसा,
सकौँ, महसुस गर्न सकौँ
अति योग्य परमेश्वर।
आराधनाको योग्य हुनुहुन्छ।
र तपाईँले
हालेलुया।
हालेलुया परमेश्वर,
चाहनुभए अनुसार हामी
Thank you,
हालेलुया।
जिउन सकौँ,
Jesus.
तपाईँ प्रशंसा, तपाईँ आदरणीय भक्तिका योग्य परमेश्वरलाई हामी धन्यको भन्दछौँ परमेश्वर।
तपाईँको इच्छा हाम्रो जीवनबाट पुरा गर्न सकौँ, तपाईँलाई हामी उचाल्न सकौँ, तपाईँसँग हामी जिउन सकौँ भनेर।
हालेलुया परमेश्वर, हालेलुया परमेश्वर। तपाईँ हाम्रो उद्धारक परमेश्वर, हामीलाई अद्भुत रीतिले अचम्म रीतिले बनाउनुहुने तपाईँ महान परमेश्वरलाई यो बिहानीको सुन्दर समयमा परमेश्वर हामी तपाईँलाई महिमा, तपाईँलाई जय जयकार, तपाईँलाई प्रशंसा, तपाईँलाई धन्यवाद भन्दछौँ।
प्रभु तपाईँलाई धन्यवाद, तपाईँको महान उद्देश्यको निम्ति, हामीमा यो महान उद्देश्य, तपाईँको त्यो महान विचार हामीमा राख्नुभएको निम्ति, हामीलाई चुन्नुभएको निम्ति तपाईँलाई धन्यवाद भन्दछु।
हालेलुया परमेश्वर। तपाईँको अनुग्रह, तपाईँको कृपालाई सम्झँदै
साँच्ची नै हाम्रो परमेश्वर जस्तो
आज तपाईँलाई हामी साँच्चै नै
हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यको भन्दछौँ।
कोही पनि हुनुहुन्न।
हालेलुया परमेश्वर,
कुनै पनि कुराहरूसँग, कुनै पनि
उहाँ यस्तो अचम्मको परमेश्वर हुनुहुन्छ
परमेश्वर,
थोकहरूसँग,
जसले धुलोबाट,
हालेलुया परमेश्वर,
कुनै पनि शक्तिशाली कुराहरूसँग हामी तुलना गर्न सक्दैनौँ।
जसलाई यी पाउहरूले कुल्चँदछ, जसको कुनै भ्यालु छैन, त्यसलाई उहाँले एउटा राम्रो स्वरूप दिनुहुँदछ।
तपाईँ त्यति महान हुनुहुन्छ, तपाईँलाई हामी कुनै थोकसँग हामी दाँच्न सक्दैनौँ। तपाईँ त्यति महान हुनुहुन्छ,
हालेलुया,
उहाँले आफ्नै स्वरूप दिनुहुँदछ।
जो उच्चमा हुनुहुन्छ, राजाहरूका पनि राजा र
हालेलुया, हालेलुया।
ती धुलोबाट हामीलाई बनाउनु भएको परमेश्वर कति महान हुनुहुन्छ।
प्रभुहरूका पनि प्रभु, स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ जीवित परमेश्वर हुनुहुन्छ।
साँच्ची नै तपाईँको त्यो महानता, तपाईँको त्यो नाउँसँग दाज्ने केही थोक पनि छैन।
हामी तपाईँको चरणमा आएका छौँ तपाईँलाई धन्यको भन्न, किनभने तपाईँ नै अनन्तको हुनुहुन्छ।
तपाईँको त्यो ज्ञान, तपाईँको त्यो बुद्धि,
आज तपाईँ बाहेक कुनै पनि थोकहरू अनन्तको छैन, सबै थोक टलेर जानेछ, तर तपाईँ र तपाईँको वचन कहिले टल्ने छैनन्।
ती सबै थोकको अगाडि साँच्ची नै केही पनि टिक्न सक्दैन परमेश्वर।
तपाईँ अनन्तको परमेश्वरलाई धन्यवाद भन्दछु।
जब तपाईँले हामीलाई सृष्टि गर्नुभयो, हामीलाई आकार दिनुभयो परमेश्वर,
हालेलुया, हालेलुया। जीवित परमेश्वर, तपाईँ साँच्चै नै धन्यवाद, आदर, भक्ति र प्रशंसाको योग्य हुनुहुन्छ।
तपाईँले ती हातले मात्रै होइन तर ती मन, हृदय, मस्तिष्कले, आफ्नो पूर्ण
आज हामी सबै मण्डली मिलिकन हामी तपाईँलाई उचाल्दछौँ।
हृदयले साँच्ची नै हामीलाई त्यो आकार दिनुभएको परमेश्वर, तपाईँले
हालेलुया, हालेलुया।
हाम्रो कुमालेले हामीलाई अति नै सुन्दर बनाउनु भएको छ।
कारण तपाईँले हामीलाई यो मौका, यो समय, यो जीवन दिनुभएको छ, यसको लागि पनि हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हे परमेश्वर, हामी तपाईँलाई उचाल्दछौँ यस समयमा।
धन्यवाद ईश्वर।
कुन नाउँले दास्ने तपाईँलाई, के कुनै थोकहरूसँग सिंहासन र तपाईँको राज्य झैँ कुनै थोक अनन्त छ। छैन अरू कोही तपाईँ जस्तै। आँधी समुद्रमा शासन गर्ने को छ तपाईँ जस्तै सृष्टि गर्ने? धुलोबाट मानिस स्वरूप आफ्नै हो आएको छु म हृदय भेटिदिन। हो तपाईँकै हुँ सारा जीवन तपाईँमा। हो आएको
हो आएको छु म हृदय भेटिदिन।
हालेलुया परमेश्वर, हामी तपाईँलाई उचाल्दछौँ, कारण तपाईँ हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ता,
हो तपाईँकै सारा जीवन तपाईँमा।
हाम्रो मुक्तिदातालाई हामी उचाल्दछौँ।
कुन ज्ञान छ तपाईँको वचन झैँ, ज्योति तपाईँ
कोही तपाईँ जस्तै आदि समुद्रमा शासन गर्ने को छ तपाईँ जस्तै सृष्टि गर्ने धुलोबाट मानिस स्वरूप आफ्नै आएको छु म हृदय भेटिदिन। ओ तपाईँकै हुँ सारा जीवन तपाईँमा। ओ आएको छु म हृदय भेटिदिन। ओ तपाईँकै हुँ सारा जीवन तपाईँमा।
हो आएको छु म हृदय भेटिदिन। हो
तपाईँकै हुँ सारा जीवन तपाईँमा।
हालेलुया परमेश्वर, हामी तपाईँलाई हृदयदेखि तपाईँलाई हामी भेटी चढाउँदछौँ।
हालेलुया। हाम्रो सारा जीवन तपाईँबाट नै सुरु हुँदछ र तपाईँमा नै अन्त्य हुँदछ हे परमेश्वर, कारण तपाईँ नै हाम्रो महान सृष्टिकर्ता हुनुहुन्छ।
ती धन्यवाद, ती प्रशंसाका भेटी। हालेलुया।
परमेश्वर, तपाईँ अद्वितीय परमेश्वर,
प्रभु, हामीलाई बनाउनुहुने, हामीलाई आकार दिनुहुने, सुन्दर स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनुहुने परमेश्वर, तपाईँ साँच्ची नै कति महान हुनुहुन्छ।
तपाईँ प्रेमिलो परमेश्वर।
तपाईँका विचारहरू कति महान छन्, कति अद्भुत छन्। ती बालुवाका कणहरूभन्दा पनि धेरै हाम्रो निम्ति सोच्नुहुने परमेश्वर, जो अनगिन्ती हाम्रो निम्ति सोच्नुहुने, विचार गर्नुहुने र हामीलाई यो आकृति दिनुहुने परमेश्वर,
हे परमेश्वर, हामी तपाईँलाई यस समय उचाल्दछौँ, कारण तपाईँ हाम्रो जीवनमा हुनुहुन्छ।
तपाईँ साँच्चीकै हाम्रो हृदयका भेटीको योग्य हुनुहुन्छ, हाम्रो प्रशंसाको भेटीको योग्य हुनुहुन्छ, आदर भक्तिको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ।
हाम्रो जीवनमा तपाईँ आउनुभएको छ परमेश्वर। तपाईँका ती वचनले हामीलाई जिउन सिकाउँदछ।
साँच्ची नै तपाईँको ज्ञान कति अद्भुत छन्,
तपाईँका ती वचनले हामीलाई हिँड्न सिकाउँदछ।
जो प्रभु हाम्रो समाजले भ्याउन सक्दैन, हाम्रो समाजले सोच्न सक्दैन।
हालेलुया परमेश्वर,
तपाईँ त्यति महान हुनुहुन्छ परमेश्वर।
हामी भजनमा यी शब्दहरूमा परमेश्वर हामी तपाईँलाई उचाल्दछौँ।
तपाईँका विचारहरू हाम्रो विचारहरूभन्दा कति धेरै अलग छन् प्रभु।
हामीले गाउने गीतहरूमा तपाईँलाई हामी उचाल्दछौँ परमेश्वर।
हामी सानो सोच्दछौँ र हामी आफैलाई तुच्छ बनाउँदछौँ, तर तपाईँले हाम्रो बारेमा कति महान कुराहरू सोच्नुहुन्छ।
हालेलुया।
तपाईँको राम्रो विचार चाहिँ आकाश र जमिनको फरक तपाईँले भन्नुभएको छ। तपाईँ त्यति महान सोच्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछु।
प्रभु तिम्रो निम्ति म गीत गाउँछु,
सारा उत्तम प्रयासले म गीत गाउँछु।
हामी सबै स्वर खोलेर गाउनेछौँ।
प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
तिमी छौ,
तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
मेरा
शब्द शब्दमा सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा, शब्द शब्दमा सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा, जीवन भएर तिमी
मेरा
सिकाएका छौ,
हालेलुया।
जीवन भएर तिमी म भित्र छौ, जिउने कारण बन्न सिकाएका छौ। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
मेरा
शब्द शब्दमा, सारा उच्चारणहरूमा, आवाज भएका सङ्गीतहरूमा, मेरा शब्द शब्दमा, सारा उच्चारणहरूमा, आवाज भएका सङ्गीतहरूमा, शब्द शब्दमा, सारा उच्चारणहरूमा, आवाज भएका सङ्गीतहरूमा।
मेरा
साँच्चै नै प्रभु, हामी तपाईँलाई उचाल्दछौँ।
हालेलुया परमेश्वर।
हाम्रो हरेक शब्दहरूमा, हाम्रो हरेक उच्चारणहरूमा, हाम्रो हरेक सङ्गीतहरूमा, गीतहरूमा, हाम्रो चाल चलनहरूमा, हाम्रो हेराइहरूमा,
गाउँदछौँ। तपाईँ प्रेमिलो परमेश्वर, तपाईँ हाम्रो उद्धार
तिमी
हाम्रो उठाइ बसाइ
परमेश्वर,
छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
सोचाइहरूमा प्रभु हामी तपाईँलाई नै उचाल्दछौँ, किनभने तपाईँ हामीमा भएर जिउनुहुने प्रभु हुनुहुन्छ। जब तपाईँलाई हामीले विश्वास गर्यौँ तबदेखि नै उसो उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा भएर जिउनुहुन्छ।
तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
तपाईँलाई म धन्यको भन्दछु। ममा हुनुहुने, ममा बास गर्नुहुने परमेश्वर, साँच्चै नै तपाईँ कति महान परमेश्वर।
मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
हाम्रो समझले नै भ्याउन नसक्ने कार्यहरू हाम्रो जीवनमा गर्नुहुने, हाम्रो जीवनमा बास गर्नुहुने परमेश्वर, तपाईँका ती महान विचारहरूलाई म धन्यको भन्दछु। तपाईँका ती महान कार्यहरूलाई म धन्यको भन्दछु।
हालेलुया परमेश्वर, तपाईँ हाम्रो परमेश्वर, हाम्रो येशू ख्रिस्ट जो हुनुहुन्छ,
परमेश्वर, तपाईँको ज्ञान, वैभव, शक्ति, ऐश्वर्य, ती बुद्धि,
तपाईँलाई सारा प्रशंसा, सारा महिमा परमेश्वर तपाईँलाई नै छ।
सुरता, सबै थोकहरू हामीमा बसाल्नुहुने, हामीमा राख्नुहुने परमेश्वर,
तपाईँले हामीलाई कति भयानक रूपले सृष्टि गर्नुभयो परमेश्वर,
तपाईँ कति अवर्णनीय, कति वर्णन गरि नसक्ने तपाईँको प्रेम हामीमा राख्नुभएको छ परमेश्वर।
कि
तपाईँको त्यो महान प्रेमको निम्ति म तपाईँलाई धन्यवाद भन्दछु।
हामीले तपाईँको त्यो ज्ञानलाई बुझ्न कोसिस गरे पनि हामीले त्यो बुझ्न सक्दैनौँ परमेश्वर।
तपाईँसँग हामी कुनै पनि कुरालाई हामी दाँज्न, तुलना गर्न सक्दैनौँ, किनभने तपाईँको ओहदा, तपाईँको
तपाईँको त्यो अथाह ज्ञानले साँच्ची नै हामीलाई बनाउनु भएको छ।
नाउँ सबै नाउँहरूभन्दा उच्च छ, शक्तिशाली छ, कृपालु छ, प्रेमिलो छ,
हामीलाई मुक्ति दिनुहुने येशू, हामीलाई प्रेम गर्ने येशू,
अवर्णनीय, अतुलनीय र अनन्तको छ।
हाम्रो उद्धारकर्तालाई साँच्ची नै हामी सधैँ सधैँ आराधना चढाउँदछौँ। हालेलुया। आराधना म गर्दछु मेरो येशूलाई, प्रशंसा चढाउँदछु मेरो प्रभुलाई। आराधना म गर्दछु मेरो येशूलाई, प्रशंसा चढाउँदछु मेरो प्रभुलाई, मेरो
हृदयबाट, मेरो हृदयबाट धन्यवाद चढाउँदछु मुक्तिदातालाई, प्रशंसा म गर्दछु उद्धारकर्तालाई, धन्यवाद चढाउँदछु मुक्तिदातालाई,
हालेलुया। सधैँ
सधैँ सधैँलाई मेरो मेरो येशूलाई सधैँ सधैँ सधैँलाई मेरो मेरो येशूलाई।
सबैले
सबैले भन्नेछ
सबैले हात उचाल्दै भन्नेछौँ।
आराधना। सबैले प्रशंसा भनौँ, प्रशंसा, महिमा, सबैले आराधना भनौँ फेरि पनि। आराधना,
येशूलाई।
आराधना, आराधना, आराधना,
येशूलाई।
Thank you, Lord.
Hallelujah.
Hallelujah.
हे परमेश्वर, तपाईँलाई धन्यवाद छ।
आज मात्र होइन प्रभु, सधैँ सधैँलाई मेरो येशूलाई, मेरो प्रभुलाई, जसले मलाई यो मौका, यो जीवन दिनुभयो, जसले मलाई चुन्नुभयो, बोलाउनु भयो,
हाम्रो सारा भक्ति, सारा महिमा परमेश्वर, सबै थोकको योग्य हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई सधैँ सधैँ धन्यको भन्दछौँ
आफ्नै बनाउनु भयो, सन्तान अधिकार दिनुभयो।
र तपाईँलाई मात्र हामी आराधना दिँदछौँ परमेश्वर।
तपाईँलाई धन्यवाद भन्दछु।
हाम्रो सृष्टिकर्ता परमेश्वरलाई, हाम्रो मुक्तिदातालाई सबै आदर, भक्ति, प्रशंसा, आराधना चढाउँदछौँ येशू ख्रीष्टको नाउँद्वारा, आमेन।
आमेन।